नमस्ते नमस्कार। फेरि पनि गजल मुक्तक वाचन गर्ने क्रममा मेरो हातमा एउटा पत्र परिसकेको छ। उहाँ लेख्नुहुन्छ, नमस्ते नमस्कार, मेरो नाम राजेश, घर चाहिँ दार्चुला मालिकार्जुन, हाल भारतको दिल्ली, परदेशी भनेर लेख्नु भएको छ। उहाँको एकदम मिठो रचना छ। उहाँको रचना म तपाईँहरूको माझमा राख्छु, सुनेर साथ दिनुहोला। अलार्मको घन्टीसँगै निन्द्राबाट जाग्नुपर्छ, अलार्मको घन्टीसँगै निन्द्राबाट जाग्नुपर्छ, दुःखलाई आँखा मिच्दै ड्युटीतिर भाग्नुपर्छ, दुःखलाई आँखा मिच्दै ड्युटीतिर भाग्नुपर्छ। खाडी मुलुक आइपुगेछु भाग्य कर्म छान्दा छान्दै, खाडी मुलुक आइपुगेछु भाग्य कर्म छान्दा छान्दै, 50 डिग्रीको चर्को घाममा घैँटी बिल्चा हान्दा हान्दै, 50 डिग्रीको चर्को घाममा घैँटी बिल्चा हान्दा हान्दै। वाह वाह। अनायासै आमाको माया ममता खोज्न पुग्छु, अनायासै आमाको माया ममता खोज्न पुग्छु, उता फेरि च्वास्स बिज्ने साउको ऋण सोच्न पुग्छु, उता फेरि च्वास्स बिज्ने साउको ऋण सोच्न पुग्छु, उता फेरि साउको च्वास्स बिज्ने ऋण सोच्न पुग्छु। टुस्स बस्नु पाउनु छैन, काम मात्रै लगाउन खोज्छन्, टुस्स बस्न पाउनु छैन, काम मात्रै लगाउन खोज्छन्, सानो गल्ती गर्यो भने सिधै छोप्न आउन खोज्छन्, सानो गल्ती गर्यो भने सिधै छोप्न आउन खोज्छन्। मानव हो कि दानव हुनी मनमा दया आउने होइन, मानव हुन् कि दानव हुनिन् मनमा माया आउने होइन, बल्ल तल्ल महिना मर्यो समयमा तलब पाउने होइन, बल्ल तल्ल महिना मर्यो समयमा तलब पाउने होइन। पसिनाको मूल्य पनि भिखारी झैँ माग्नु पर्दा, पसिनाको मूल्य पनि भिखारी झैँ माग्नु पर्दा, हुन्छ पीडा भोक भोकै बालुवा माटो उचाल्नु पर्दा, हुन्छ पीडा भोक भोकै बालुवा माटो उचाल्नु पर्दा। वाह वाह वाह, एकदमै राम्रो रचना लेखेर पठाउनु भएको थियो राजेश जङ धामी भाइले। उहाँको रचना मैले तपाईँहरूको माझमा राखेको छु। फेरि यसैमा उहाँले अर्को मुक्तक पनि लेखेर पठाउनु भएको छ। उहाँको मुक्तकतिर, विश्वास नगरे यो हृदयबाटै बास छुट्नेछ, धोका दिए खाँदा खाँदैको घाँस छुट्नेछ, धोका दिए खाँदा खाँदैको घाँस छुट्नेछ। कयौँ रात ननिदाई देखेको सपना हौ, कयौँ रात ननिदाई देखेको सपना हौ तिमी, साकार नभए आश होइन सास छुट्नेछ, साकार नभए आश होइन सास छुट्नेछ। विश्वास गरे यो हृदयबाटै, विश्वास नगरे यो हृदयबाटै सास छुट्नेछ, विश्वास नगरे यो हृदयबाटै बास छुट्नेछ, धोका दिए खाँदा खाँदैको घाँस छुट्नेछ, धोका दिए खाँदा खाँदैको घाँस छुट्नेछ। एकदमै अन्तिममा राम्रो मुक्तक पनि लेखेर पठाउनु भएको थियो। तपाईँहरूको माझमा राखेको छु, कस्तो लाग्छ प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। आजको कार्यक्रम यतै समाप्त गर्दै अर्को दिन पनि यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।